केही दिन अघि परेको अविरल वर्षाको कारण तेह्रथुममा किसानहरुको अन्नवालीमा ठूलो क्षति पुर्याएको छ। लगातारको वर्षातले किसानले लगाएको धान, कोदो, मकैदेखि तरकारी र फलफूलसम्मका बालीहरू खेतमै ढलेर सखाप भएका छन्। तेह्रथुमबाट प्रकाश पाक्सवा लिम्बूको रिपोर्ट।
तेह्रथुमका किसानहरूले वर्षभरि खान भनेर लगाएको अन्नबाली निरन्तरको झरीले तहस नहस बनाएको छ। प्रकृतिको यो प्रकोपसँगै जिल्लाभरका किसानहरू निराश, आक्रोशित र चिन्तित बनेका छन्। वर्षको सुरुमै खडेरीको मार खेपेका किसान अहिले भने निरन्तर वर्षाको प्रकोप झेलिरहेका छन्। वर्षातले धान, कोदो, आलु, तरकारी र फलफूलसम्मका बालीहरू ढालेर सोत्तर बनाएको छ। धान रोप्ने बेला पानीको अभावले खेत सुकेको र अहिले धान उठाउने बेला भने पानीले सबथोक नाश बनाएको म्याङलुङ नगरपालिका 9 की कृषक शर्मिला तामाङले बताउनुभयो।
भर्खरै काटेको धानहरू यस्तो बनायो, उठाउनु नपाइकन। अब कोदो नि त्यस्तै भइरहेछ। अब रोप्ने बेलामा पानी परेन, अब पाइपबाट कता कता टाढो टाढोबाट पानी पाइपबाट ल्याएर रोप्यौँ। अहिले उठाउने बेलामा नि थन्क्याउने बेलामा नि यस्तो अवस्था छ। अब अर्को साल के खाने के गर्ने भन्ने चिन्तामा परिरहेको छु।
वर्षाले किसानहरूको आशा मात्र होइन, स्थानीय अर्थतन्त्रमै असर पार्ने संकेत देखिएको छ। धान उत्पादन घटेपछि अन्न अभाव हुने र बजारमा मूल्य वृद्धि हुने चिन्ता व्यापारीहरूमा पनि देखिएको छ। तर गाउँका किसानहरूलाई अहिलेको प्राथमिक चिन्ता भने भोलिको भोकमरी हो। किसानहरूले रोपेको धान थन्क्याउने बेलामा पानीले नष्ट गरिदिएपछि वर्षभरि के खाने भनेर किसानहरू चिन्तामा छन्। धान रोप्ने बेला खडेरी लागेर मुस्किलले रोपाइँ गरेको र अहिले बाली उठाउने बेलामा पानी पर्दा किसानहरूलाई प्रकृतिले नै ठगेको भान भएको तेह्रथुमकै अर्का कृषक राजकुमार लिम्बूले दुखेसो पोख्नुभयो।
असारमा पानी पर्नुपर्ने खडेरी परेर असारमा धान रोप्नै हामीलाई धेरै समस्या बनाएको थियो र बल्ल तल्ल किसानले साउन अन्तिम भदौसम्म लगाएर पनि किसानले धेरै दुःख गरेर गरेका बाली नालीहरू अहिले अन्तिममा पाक्ने समयमा चाहिँ पुनः फेरि बिगारेर लडाएपछि धेरै त्यो बाली नाली नोक्सानै हुन्छ, त्यो सर्वविदितै छ। र हामी धेरै किसानहरूले मिहिनेत गरेर फलाएका अन्नहरू एक किसिम त हाम्रो प्रकृतिले नै हामीलाई अलिकति ठगिरहेको अवस्था छ।
वर्षेनी प्राकृतिक विपत्तिले खेतीपातीमा विनाश मचाइरहँदा किसानहरू थप असुरक्षित हुँदै गएका छन्। जलवायु परिवर्तन, अनियमित वर्षा र अस्थिर मौसमले कृषकहरूको भविष्य अनिश्चित बनाएको छ। तेह्रथुमका अधिकांश किसानहरूको मुख्य जीविकाको स्रोत कृषि नै हो। बाली नोक्सानीका कारण उनीहरू आर्थिक संकटमा परेका छन्। किसानहरूको पीडा गम्भीर रहेको र आफूले कार्यपालिकाको बैठकमा छलफल गरेर राहत र पुनर्स्थापना कार्यक्रम ल्याइने म्याङलुङ नगरपालिका 9 का वडाध्यक्ष राकेश फुदोङले बताउनुभयो।
जिरो अवस्थामै पुगेको छ। धानहरू पनि अब त्यस्तै तरिकाले नै अब क्षति भएको छ। अब योमा चाहिँ म तपाईँ कृषकहरू सम्पूर्णलाई चाहिँ म के भन्नु चाहन्छु भने अब सबै दैविक प्रकोपको कारणले भएको यो घटनामा अब हामी सबैले चाहिँ अब आफ्नो आफ्नो ठाउँबाट चाहिँ अब केही अब आफूले पनि अब केही आफूले सेक्रिफाइस गर्नुपर्छ अथवा केही भन्नुपर्छ। अब मेरो तर्फबाट चाहिँ अब म्याङलुङ नगरपालिकाको कार्यपालिकामा चाहिँ यो आवाज चाहिँ म उठाएर चाहिँ केही गर्न सकिन्छ कृषकहरूको लागि राहत केही दिलाउने कोसिस चाहिँ म गर्ने प्रयास गर्नेछु।
कृषि ज्ञान केन्द्र तेह्रथुमका अनुसार जिल्लामा करिब 7000 हेक्टर क्षेत्रफलमा धान खेती हुँदै आएको छ। यस वर्षको निरन्तर वर्षाका कारण म्याङलुङ, लालीगुराँस, छथर, मेन्छ्याएम, फेदाप र आठराईमा क्षति पुगेको छ। स्थानीय कृषि प्राविधिकहरूका अनुसार यो समस्याको समाधानका लागि बाली बीमा र जलवायु अनुकूल खेती प्रणाली अवलम्बन गर्न जरुरी भएको छ। तर तत्कालका लागि राहत र क्षतिपूर्ति वितरणमा स्थानीय तह सक्रिय हुनुपर्ने आवश्यक देखिन्छ। हिमशिखर टेलिभिजनका लागि तेह्रथुमबाट प्रकाश पाक्सवा लिम्बूको रिपोर्ट।